दर्शकवृन्द, मृगौला मानव शरीरको सर्वाधिक महत्त्वपूर्ण अङ्ग मध्येको एक हो। मृगौलाले सही ढङ्गबाट काम गर्न नसक्दा गम्भीर बिरामी हुने वा मृत्यु समेत हुन सक्छ। प्रत्येक मृगौलाको अत्यन्त जटिल संरचना र कार्य हुन्छ। तिनका दुईवटा महत्त्वपूर्ण काम हुन्छन्: शरीरमा उत्पन्न भएका हानिकारक र विषालु तत्त्वलाई छानेर पिसाबको माध्यमबाट फाल्ने र पानी, तरल पदार्थ, खनिज तथा सोडियम, पोटासियम जस्ता इलेक्ट्रोलाइट रासायनिक पदार्थको सन्तुलन कायम राख्ने। दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी विभिन्न सल्लाह र जानकारी दिने हाम्रो अभियान अन्तर्गतको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईहरूलाई मृगौलामा हुने पत्थरी अर्थात् स्टोन के हो र यसबाट कसरी बच्ने भन्ने विषयमा छोटो जानकारी दिन गइरहेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोस्। यसको साथै हाम्रो यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् तथा केही सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। यसको साथै अर्को भिडियोमा तपाईलाई स्वास्थ्य सम्बन्धी के विषयमा जानकारी लिन मन छ कमेन्ट बक्समा लेखिदिनुहोला। हामी रिसर्च गरेर वा सम्बन्धित डाक्टरलाई सोधेर त्यो विषयमा भिडियो बनाउनेछौँ। दर्शकवृन्द, मृगौलाले शरीरमा रगत बन्न, हड्डीलाई मजबुत राख्न, रक्तचाप नियन्त्रण गर्न, शरीरमा अम्लोपन एसिडको मात्रा सन्तुलित राख्ने जस्ता अत्यन्त जरुरी कामहरू गर्छन्। मृगौलाले शरीरबाट विषालु फोहोर पदार्थ तथा बढी हुने पानीलाई फालेर मूत्र उत्पादन गर्ने गर्छ। मूत्रद्वारबाट बाहिर जानु अघि प्रत्येक मृगौलामा बनेको पिसाब मूत्रवाहिनी नली हुँदै मूत्रथैलीमा जम्मा हुन्छ। अधिकांश मानिसहरू पुरुष वा महिलामा दुईवटा मृगौला हुन्छन्। मृगौलाहरू पेटको दुवैतर्फको माथिल्लो र पछिल्लो भागमा रहेका हुन्छन्। तिनलाई तल्लो भागका करङले बाहिरको चोटपटकबाट सुरक्षित राख्छ। मृगौलाहरू पेटको धेरै भित्री भागमा हुन्छन्, जसले गर्दा मानिसले तिनलाई बाहिरबाट छुन र देख्न सक्दैनन्। मृगौला भनेको बोडी जस्तो आकारमा रहेको एक जोडी अङ्ग हुन्। वयस्कहरूको मृगौला करिब 10 सेन्टिमिटर लामो र 6 सेन्टिमिटर चौडा तथा 4 सेन्टिमिटर मोटो हुन्छ। प्रत्येक मृगौलाको तौल करिब 150 देखि 170 ग्रामको हुन्छ। मृगौलामा बनेको पिसाब लामो नलीबाट पिसाब थैली, जसलाई मूत्रथैली भनिन्छ, त्यसमा जान्छ। मूत्रथैली भनेको मासुले बनेको खोक्रो अङ्ग हो, जुन पेटको भित्र तल्लो भागमा हुन्छ। यसमा मृगौलाबाट आएको पिसाब जम्मा भएर बस्छ। जवान मान्छेको मूत्रथैलीमा 400 देखि 500 मिलिलिटर पिसाब रहन सक्छ। मूत्रथैलीमा पिसाब भरिएपछि मानिसलाई पिसाब लाग्छ। मूत्रथैलीमा भएको पिसाब मूत्रनली हुँदै मूत्रद्वारबाट बाहिर जान्छ। महिलाहरूको मूत्रनली अपेक्षाकृत छोटो हुन्छ भने पुरुषहरूको लामो हुन्छ। आउनुहोस् अब प्रवेश गरौँ आजको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, मृगौलाले हाम्रो शरीरमा रगत शुद्धिकरण गर्छ, तर हाम्रा केही गल्ती र लापरवाहीका कारणले मृगौलामा समस्या उत्पन्न हुन सक्छ। मृगौलाको पत्थरी अर्थात् स्टोन मिनरल्स क्रिस्टलीकरणको कारणले बन्छ। साथै पिसाबमा पानीको मात्रा कमी हुँदा पनि यस्तो समस्या देखिन्छ। आवश्यकताभन्दा बढी मिनरल्सले पनि यस्तो समस्या निम्ताउँछ। मृगौलाले रगतलाई फिल्टर गर्दा त्यसबाट सोडियम र क्याल्सियमका अलावा अन्य मिनरल्सका अवशेष राम्रा कणहरूको रूपमा निस्किएर युरेटरको माध्यमबाट ब्लेडरसम्म पुग्छ, जुन पिसाबसँगै शरीरबाट बाहिर निस्किन्छ। तर कहिलेकाहीँ रगतमा यी तत्त्वहरूको मात्रा बढेर गयो भने यो किडनीमा जम्मा भएर बालुवाको कण वा ढुङ्गाको टुक्रा जत्रो आकार ग्रहण गर्छ र यसबाट ब्ल्याडरसम्म पिसाब पुग्ने बाटोमा रोकावट उत्पन्न हुन्छ। किडनी स्टोन अर्थात् मृगौलाको पत्थरी आम रूपमा देखा पर्ने समस्या हो। यो तपाईलाई, मलाई वा अरू धेरै व्यक्तिलाई समेत भएको हुन सक्छ। पत्थरी सानादेखि ठुलोसम्म हुन्छ र एकदेखि अनेक पनि हुन सक्छ। पत्थरी किडनीमै मात्र हुन्छ भन्ने पनि हुँदैन। मूत्रमार्ग र मूत्रवाहिनी नलीमा समेत पत्थरी देखिन सक्छ।
पिसाबमा केही तत्त्व वा रसायनको मात्रा बढी हुन्छ, जुन तत्त्व पिसाबसँग घोलिएपछि जमेर स्टोनको रूप लिन्छ। Calcium, phosphorus, uric acid, cystine र कयौं तत्त्वले स्टोन बनाउन मद्दत गर्दछ। यसबाट किडनीको संक्रमण तथा किडनी फेल हुने जोखिम समेत बढेर जान्छ। संयुक्त राज्य अमेरिकामा लगभग 1 लाख मानिस प्रत्येक वर्ष किडनी स्टोनबाट पीडित हुने गरेको त्यहाँको मधुमेह राष्ट्रिय संस्थानको एक रिपोर्टमा जनाइएको छ। किडनी स्टोनको प्रकारमा क्याल्सियममा आधारित किडनी स्टोन सबभन्दा बढी देखिन्छ, जो प्राय 20 देखि 30 वर्ष उमेर समूहका पुरुष तथा महिलाहरूमा देखिने गर्दछ। दर्शकवृन्द, यी त भए मृगौलामा देखिने पत्थरीको सामान्य जानकारी। आउनुहोस्, अबको केही समय हामी के कारणले गर्दा मृगौलामा पत्थरी देखा पर्छ र यसको सामान्य उपचारको विषयमा जानकारी लियौँ। दर्शकवृन्द, जुन व्यक्तिले चाहिने भन्दा कम पानीको सेवन गर्दछ र पर्याप्त मात्रामा तरल पदार्थ आफ्नो खानामा समावेश गर्दैनन्, उनीहरूलाई मृगौलामा पत्थरीको समस्या देखिने सम्भावना अत्याधिक हुन्छ। मृगौलामा पत्थरी हुने मुख्य कारणमा केही अति संवेदनशील खाद्य पदार्थको अत्याधिक सेवन पनि एक हो, जस्तो पालुङ्गो, गोलभेडा, चिया, कफी र चकलेट आदि हामीले अत्याधिक सेवन गर्यौँ भने त्यसको सिधा असर किडनीमा पर्न सक्छ। किडनीमा एकमात्र कारणले स्टोन अथवा पत्थरीको समस्या देखिने नभई धेरै कारणहरू हुन सक्छन्। परिवारमा कसैलाई मृगौलाको पत्थरी छ भने त्यस परिवारको अन्य व्यक्तिमा समेत मृगौलामा पत्थरी हुने सम्भावना बढिरहन्छ। प्रत्येक दिन प्रयोग गरिने पानीको अभावमा पत्थरी हुने खतरा रहन्छ। गर्मी मौसममा बस्ने तथा अत्याधिक पसिना आउने व्यक्तिहरूमा अरूको तुलनामा पत्थरी बन्ने सम्भावना बढिरहन्छ। हरियो सागपात, चिया, कफी तथा चकलेटको रूपमा अक्जलेटयुक्त खाद्य पदार्थको सेवनले पनि किडनीमा स्टोन बन्नमा मलजल पुग्ने गर्दछ। दर्शकवृन्द, किडनीमा अथवा युरेटरमा पत्थरी रहे तापनि सुरुमा कुनै प्रकारको लक्षण नदेखिन सक्छ। कुनै कारणवश पत्थरी किडनीबाट बाहिर निस्किने क्रममा मूत्र मार्गमा अड्किन गई अवरोध भएमा बिरामीमा केही लक्षणहरू देखिन सक्छ, जस्तै पिसाब रोकिनु, बारम्बार पिसाब फेर्न इच्छा हुनु, दुखाइ कोखातिरबाट सुरु भई तलतिर जानु, पिठ्यौँतिर पनि दुखाइ सर्नु, पिसाबमा रगत देखिनु, पिसाब पोल्नु, संक्रमण हुनु तथा दुखाइको क्रममा बान्ता समेत हुनु, पिसाब धमिलो तथा दुर्गन्धयुक्त हुनु, सामान्यभन्दा बढी पटक पिसाब हुनु आदि किडनीमा स्टोन भएको लक्षण हुन सक्छ। बालबालिकाहरूको हकमा भने पिसाब गर्ने बेलामा लडीबुडी गर्नु, रुनु, कराउनु, उफ्रिनु आदि जस्ता लक्षणहरू किडनीमा समस्या भएको लक्षण हुन सक्दछ। पछिल्लो समय धेरैलाई मृगौलामा पत्थरी पर्ने समस्या देखिएको छ। विज्ञहरूका अनुसार विशेष गरी खानाका कारण मृगौलामा पत्थरीको समस्या देखिन्छ। माछा मासु जस्ता खाद्य पदार्थ बढी खानाले पिसाबमा युरिक एसिडको मात्रा बढ्न गई मृगौलामा पत्थर बन्ने डाक्टरहरू बताउँछन्। त्यस्तै कफी, बजारमा पाइने चिसो पेय पदार्थ, चिया जस्ता क्याफिनयुक्त पेय पदार्थ बढी पिउनाले पनि पिसाबमा क्याल्सियमको मात्रा बढ्न गई मृगौलामा पत्थर बन्न सक्छ। दुग्धजन्य परिकार बढी खाँदा पनि पिसाबमा क्याल्सियमको मात्रा बढ्न जान्छ, जसले मृगौलामा पत्थर बन्न सहयोग गर्दछ। कृत्रिम गुलियो पदार्थ बढी खानाले पनि पत्थरीको समस्या देखा पर्न सक्छ। बढी नुन खाँदा पनि शरीरमा क्याल्सियमको मात्रा बढ्ने र पत्थरी हुन नदिने सिट्रेटको मात्रा घट्ने भएकाले पनि यसले मृगौलामा पत्थर बन्न सहयोग गर्दछ। कुरिलो, चकलेट, चुकन्दर, स्ट्रबेरी, प्याज, लसुनको पत्ता, धनियाँ, हाडे बदाम, काजु, भटमासका परिकार, गेडागुडी, जौ जस्ता अत्याधिक प्रोटिनयुक्त खानेकुरा बढी खाँदा पनि मृगौलामा पत्थरी हुने जोखिम उच्च हुन्छ। मृगौलाले शरीरका विकारहरू बाहिर निकाल्ने र शरीरमा पानीको मात्रा सन्तुलित राख्ने काम गर्दछ। रगतमा सोडियम, पोटासियमको मात्रा सन्तुलनमा राख्न मृगौलाले सहयोग पुर्याउँदछ। मृगौलाले एसिडलाई पनि सन्तुलित राख्दछ, तर शरीरमा पानीको मात्रा कम भयो भने पत्थरीको सम्भावना अत्याधिक हुन्छ।
कतिपय मानिसलाई गर्मीमा पसिना ज्यादा आउने भएकाले पनि शरीरमा पानी सन्तुलित राख्न सधैँजसो कम्तीमा 4 देखि 5 लिटर पानी पिउनु आवश्यक हुन्छ। मृगौलाले दूषित पदार्थ छानेर पिसाबबाट निकाल्ने गर्दछ। पत्थरी भएको लक्षण पिसाब खुलस्त नहुनु वा छिनछिनमा भइरहनु हो। मूत्र नलीबाट पत्थरी तल्लो भागसम्म आएको छ भने पिसाब फेर्न गाह्रो हुन्छ। पिसाबमा धेरै वा थोरै रगत देखा पर्न पनि सक्छ। पत्थरी भएको व्यक्तिले सामान्यभन्दा धेरै पानी पिउन जरुरी छ। धेरै पानी पिउँदा पिसाबको मात्रा पनि बढ्ने हुँदा यसले मृगौलामा बनेको पत्थरलाई बगाई तल लान मद्दत गर्दछ। दर्शकवृन्द, मृगौलामा क्याल्सियम, फोस्फेट, अक्जालेट र युरिक एसिड गरी 4 प्रकारका पत्थरी हुन्छन्। मृगौलाको पत्थरीबाट 40 देखि 70 वर्षसम्मका पुरुष बढी पीडित हुन सक्छन्। महिलाहरू भने 50 वर्ष कटेपछि यो रोगको अत्याधिक शिकार भएको देखिन्छ। पत्थरीको समस्या दोहोरिरहने हुनाले खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। एकपटक उपचार गराइसकेपछि करिब 20%मा 3, 30%मा 5 र 70%मा 20 वर्षभित्र पत्थरी दोहोरिने सम्भावना अत्याधिक रहेको डाक्टरहरू बताउँछन्। शरीरमा पानीको अभावको कारणले गर्मी ठाउँका मानिसमा मृगौलाको पत्थरी अत्याधिक देखिने गर्दछ। पत्थरीका रोगीहरू धेरै समस्या पुगेपछि मात्र जचाउन जाने हुनाले यो समस्या जटिल हुन सक्ने डाक्टरहरूको अनुभव रहेको छ। गर्मीको समयमा पसिनाको रूपमा बाहिरिने पानीको क्षतिपूर्ति नहुँदा जिउ सुक्खा भएर पिसाबमा भएका विभिन्न तत्त्वको घनत्व कन्सन्ट्रेसन बढ्दछ र ती तत्त्वहरू ढिक्का बनेर पत्थरीको रूप लिने गर्दछ। अमेरिकन फाउन्डेसन फर युरोलोजिक डिजिजका अनुसार चर्को घाममा काम गर्ने र पानी वा अन्य तरल पदार्थ कम पिउने मानिसलाई मृगौलाको पत्थरी अत्याधिक हुने गर्दछ। विशेषतः पानीको कमी र उच्च सोडियम युक्त खानाले पत्थरी बढाउन सहयोग गर्दछ। पिसाबमा हुने पोटासियम, म्याग्नेसियम, भिटामिन सी र B6ले पत्थरी हुन दिँदैन। शरीरमा पानीको कमी बाहेक पिसाब नली थुनिनु, संक्रमण हुनु, हप्तौंसँग एकै ठाउँमा बसिरहनु, खानामा calcium, oxalate, uric acid, vitamin D को मात्रा बढ्नु, केही औषधिको गलत प्रयोग र अरू रोगका कारण पनि मृगौलामा पत्थरीको समस्या देखिन सक्छ। अमिलो फल वा पेय पदार्थले पत्थरीको समस्या घटाउँछ भने भिटामिन सी को चक्कीले बढाउने गर्दछ। दर्शकवृन्द, मृगौलामा बनेको पत्थरी टुक्रिएर साँघुरो पिसाब नलीमा आइपुग्दा असह्य पीडा हुने गर्दछ। पत्थर सर्दै पिसाब थैलीमा पुग्दा छेड छेडमा पिसाब लाग्ने, पिसाब गर्दा पोल्ने आदि हुन्छ। मृगौलामा पत्थरी हुँदा एकापट्टिको मृगौला वा पछाडि एक्कासी पीडा हुने, पिसाबमा रगत देखिने, वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने आदि समेत हुने गर्दछ। ढाड, मृगौलाको वरिपरि र तल्लो पेट पनि साह्रै दुख्छ। पत्थरीको कारणले पिसाब नलीको संक्रमण हुन गई कामज्वरो आउने समेत हुन सक्छ। यस्तो समस्या भएमा तुरुन्त उपचारमा जानुपर्दछ। डाक्टरले पत्थरको संख्या, प्रकृति र अवस्थिति हेरेर उपचारको विधि तय गर्न सक्दछन्। उपचारमा शल्यक्रिया अर्थात् अपरेसनै गर्नुपर्छ भन्ने हुँदैन, तर पत्थर ठुलो रहेछ भने शल्यक्रिया पनि गर्नुपर्ने हुन सक्दछ। 6 मिलिमिटर भन्दा साना पत्थरका टुक्राहरूलाई प्रशस्त पानी वा अन्य झोल खानेकुरा खाएर पिसाबबाट बगाउन सकिन्छ। औषधि सेवनबाट यो समस्याको स्थायी समाधान हुँदैन। चिकित्सा विज्ञानमा आएको पछिल्लो प्रविधिले पत्थरीको उपचारलाई भने केही सहज बनाएको छ। नयाँ आएको लिथोट्रिप्सी प्रविधिमा चिरफार नगरी ध्वनि तरङ्गबाट पत्थरी फुटाएर पिसाबबाट बाहिर निकालिन्छ। पिसाब नली फुलेको अवस्थामा पिसाबको बहाव सुचारू पार्न पेटमा सानो प्वाल बनाई सिधै मृगौलाबाट पिसाब निकाल्ने समेत गरिन्छ। पिसाब थैली वा नलीभित्र पत्थरी छ र छैन भनेर हेर्ने युरेटोस्कोपी प्रविधि आएको छ। यस्तो प्रविधिबाट पत्थरीको उपचार गराएका बिरामी केही दिनमै नियमित काममा फर्कन सक्छन्। विभिन्न व्यक्तिमा पत्थरीको प्रकार फरक फरक हुन्छ। क्याल्सियम प्रकारका पत्थरी भएकाहरूले दुग्धजन्य पदार्थ, माछा, सागपात कम खानुपर्छ भने फोस्फेट प्रकारका पत्थरी भएकाहरूले भर्सक मकै, दाल, गेडागुडी, तिल, केरा, बदाम, गाजर, माछा मासु, कलेजो आदि खानु हुँदैन। कोक तथा सोडाजन्य पदार्थ भने खाँदै नखान डाक्टरले सुझाव दिएका छन्। अक्जालेट प्रकारका पत्थरी भएकाहरूले चिया, कफी, बियर, चकलेट, अमला, अङ्गुर, कागती, पालुङ्गो, रायोको साग, बन्दा, काउली आदि खान्कीबाट भर्सक जोगिनु पर्दछ। यसै गरी युरिक एसिड प्रकारका पत्थरी भएकाहरूले माछा मासु, अन्डा, कलेजो, फोक्सो, मृगौला र गिदी खानु हुँदैन। मृगौलाको पत्थरी भएकाहरूले ग्यास्ट्राइटिस विरुद्ध खाइने एन्टासिड झोल पदार्थ पनि कम खान डाक्टरहरूले सुझाव दिएका छन्। क्यानेडियन किडनी फाउन्डेसनले घन्टैपछि एक एक गिलास गरी पानी पिउन सुझाव दिएको छ। कफी, चिया, कोक आदिको साटो कागती, अदुवा पानी खाएमा मृगौलामा पत्थरी हुने सम्भावनाबाट मुक्ति पाउन सकिन्छ। पत्थरी हुँदा नरिवलको पानीको उपयोगलाई पनि राम्रो मानिन्छ। नरिवल पानीमा पत्थर बन्न रोक्ने र बढ्न नदिने मात्र होइन, बनिसकेको पत्थरलाई समेत शमन गर्ने खालका विशेष रसायनहरू हुने गर्दछ। यसमा प्रशस्त प्राकृतिक पोटेसियम पाइँदछ, जसले पत्थरी बन्ने प्रक्रियालाई रोक्न सक्छ। कागतीमा पनि प्रशस्त सिट्रेट पाइन्छ। यो अम्लीय पदार्थले क्याल्सियम अक्जलेट पत्थरी हुन दिँदैन। रगतको झोललाई शक्तिशाली पत्थरी समक द्रव्य भनिन्छ। यसको प्रयोगले पत्थरी हुन नदिनका साथै बनेको पत्थरीलाई पनि गलाउन मद्दत गर्दछ। दर्शकवृन्द, आजको यस भिडियोमा मैले मृगौलामा हुने पत्थरी र यसका सामान्य उपचारको प्रक्रियाबारे छोटो जानकारी दिएँ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया हामीलाई लाइक, कमेन्ट तथा सेयर गर्न नबिर्सनुहोला। यसको साथै अर्को भिडियोमा तपाईलाई स्वास्थ्य सम्बन्धी के विषयमा जानकारी लिन मन छ कमेन्ट बक्समा लेखिदिनुहोला। हामी डाक्टरलाई सोधेर तथा अन्य रिसर्च गरेर त्यस विषयमा भिडियो बनाउनेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउनुहोला। अर्को भिडियोमा हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ।